Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेको छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ उपस्थित हुने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिका साथ उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ, निकै नै राम्री गायिका हुनुहुन्छ चन्द्रा कार्की। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ तपाईँलाई लाइक नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
भर्खरै नेपाल आउनु भएको छ, कस्तो चल्दैछ, कस्तो हुँदैछ नेपालको बसाइ?
हजुर। एकदम राम्रो भएछ, खुसी पनि लागिरहेछ। भर्खरै हिजो बेलुका मात्रै आइपुगेँ।
आइपुग्नु भयो।
हजुर।
अलिकति नेपालको हावापानीले अलिकति छुन सकेको छैन, भर्खरै आउनु भएको छ।
सकेको छैन, किनभने अब नेपाल र विदेश चाहिँ जाने आउने जाने आउने भएर दुईतिरकै मेन्टल हावापानी चाहिँ पचाइसकेको भनौँ न।
हावापानी
त्यही भएर केही फरक पर्दैन खासै।
कति भयो तपाईँ युकेमा बस्दै आउनु भएको चाहिँ कति भयो?
अघिल्लोचोटि गएर चाहिँ 5 महिना बसेर फर्केँ, अनि योपालि चाहिँ अहिले 4 महिनामा हिजो रिटर्न हुँदैछु। अनि जाने आउने गरिरहेको छु।
अब कति छ नेपालको बसाइ?
नेपालमा अब सायद 3-4 महिना अझ बस्छु भन्ने प्लान छ, अनि त्यस पछाडि चाहिँ जानु पर्ला।
यतै बस्नुहुन्छ। कलाकारहरूलाई कार्यक्रमका लागि देश विदेशमा भ्याइ नभ्याइ छ होइन? अब धेरै कलाकारहरू विदेशमै बसिरहनु भएको छ।
हजुर।
अब नेपाललाई पनि माया मान्नु पर्यो, अब नेपालमा पनि बस्नु पर्यो। तपाईँहरू जस्तो राम्रो कलाकारहरू नेपालमा खाँचो छ नि होइन?
हजुर। हजुर, अब बसिन्छ बस्न त होइन, अब आफ्नो अब नेपाल जस्तो त कहीँ गए पनि हुँदैन।
पक्कै पनि।
आफ्नो नेपाल भनेको, आफ्नो जन्मभूमि भनेको आफ्नै हुन्छ। यहाँ आफ्नोपन आफ्नो मन सबै भेटिन्छ। विदेशको ठाउँमा चाहिँ आफ्नोपन आफ्नो मन भेट्न अलिकति गाह्रो हुन्छ, सबैलाई फुर्सद हुँदैन, कामै गर्न कमाउनै जाने हो होइन।
हुँदैन, पक्कै पनि हो।
त्यसले गर्दा पनि त्यसैले त आउने जाने गरिरहेको छु, टाइम दिनै पर्ने भएर।
हो।
हजुर।
3-4 महिनाको बसाइमा के के गर्ने सोच बनाइरहनु भएको छ अहिले चाहिँ?
अब त्यही हो, यही गीत सङ्गीतमा लागिया छ। एउटा दुईवटा गीत पनि बनाउने र आफ्नो पर्सनल कामहरू पनि छ, अब त्यो सबै कामहरू पनि सकाउने र अनि गीत सङ्गीतमा पनि अब प्रोग्रामहरू सिजन हुन थाल्यो, अब हल्का प्रोग्राममा पनि जाने अनि गीतहरू पनि बनाउने।
सकाएर। अब यो त कलाकारहरूको लागि सिजन नै आयो है अब कार्यक्रमको।
हजुर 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 हजुर। अब चाहिँ
ठ्याक्कै हजुर यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
मेरो चाहिँ ठ्याक्क यो क्षेत्रमा लागेको भन्नुपर्दा लगभग 5 वर्ष पुरा भएर 6 वर्षको राउन्डमा हिँड्दैछु।
5-6 वर्ष साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ।
हजुर हजुर हजुर।
कति जति एल्बम निकाल्नुभयो?
मेरो आफ्नै एल्बम चाहिँ अहिले 13-14वटा छ, अनि अरू अरू भाइहरूको पनि गीत गाउने मौका पाएको छु।
कलेक्सन एल्बम गाउनुभएको छ।
हजुर, गाउने मौका पाएको छु। अनि उहाँहरूको गर्दाखेरि मेरो आफ्नै 17-18वटा अहिलेसम्म, 2-3वटा चाहिँ भाइहरू पनि गाइदिएछु।
मिठो आवाजकी धनी, त्यसै गरी लाइभ प्रस्तुति, लाइभ दोहोरी पनि मिठो गाउनुहुन्छ होइन? अनि आफ्नो एल्बम त छँदैछ, अरूको एल्बममा पनि स्वर दिइसक्नु भएको छ होइन?
हजुर हजुर।
5-6 वर्षको पिरियडमा साङ्गीतिक यात्रा, साङ्गीतिक क्षेत्र कस्तो लाग्यो तपाईँलाई?
मेरो चाहिँ एकदमै लाइक भन्ने हुन्छ नि होइन, एकदमै के अब रमाइलो, कहीँ गएर पनि मन खिन्नु गर्नुपर्ने, यहाँ त्यहाँ गएर मलाई यस्तो भयो भनेर चित्त दुखाउनु पर्ने, खास त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन।
छैन।
त्यो मौका चाहिँ सायद नजुराइदिनु भयो होला, साथ साथ पाइरहेको छु सबैको।
भाग्यमानी कलाकार नै हुनुहुन्छ तपाईँ।
हजुर, त्यो चाहिँ मैले नि मान्छु, एकदमै आफूले आफूलाई भाग्यमानी ठान्छु यो कारणले कि म एकदमै पछि लागेँ यो क्षेत्रमा होइन। अब पहिला मेरो इच्छा आकाङ्क्षा हुँदा पनि लाउने मौका पाइनँ र पछि लाउँदाखेरि पनि मलाई सबै अग्रज दाई दिदीहरू अब यो कलाकार क्षेत्रमा मभन्दा उमेरले सानो भए पनि, मभन्दा सिनियर कलाकारमा भए पनि होइन, तर उमेरको हिसाबले मभन्दा जुनियर भाइ बहिनी भए पनि मलाई सबैले रेस्पेक्ट गरेर सबैले एकदमै साथ दिनुभयो, माया गर्नुभयो होइन। अनि सबैको सपोर्टले गर्दा पनि मलाई सपोर्ट मिल्यो होइन, फाइदा भयो। र फेरि मेरो एल्बम पनि पहिलो एल्बम नै सबैले मन पराइदिनु भयो। मैले एउटा रोइला निकालेको थिएँ होइन, अनि त्यसले गर्दा सबै कुराले साथ दिएर सपोर्ट पाएर राम्रो भयो भन्नु पऱ्यो।
तपाईँसँग क्षमता थियो होइन, त्यो क्षमता अग्रज जो यो क्षेत्रमा अलिक बढी बिताइसक्नु भएको छ समय, उहाँहरूले सपोर्ट गरिदिनु भयो, तपाईँको क्षमता देखाइदिनु भयो तपाईँले, त्यही कारणले गर्दाखेरि पनि सबै कुराहरूमा तपाईँ लक्की नै हुनुभयो।
हजुर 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 हजुर, मौका पाएँ भन्नु पऱ्यो। हजुर
कार्यक्रमको सुरुवातीमै छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकका लागि रोइलाको कुरा त गरि नै हाल्नुभयो, सोही रोइला गीत हाम्रो दर्शक श्रोताको लागि सुमधुर आवाजमा।
हजुर। हस्। हे चिनजान छैन पहिलो भेटमै बोल्न पनि गाह्रै, चिनजान छैन पहिलो भेटमै बोल्न पनि गाह्रै, जति हेऱ्यो त्यति राम्रा मन पराए साह्रै, माया लाउन मिल्छ र अहिले टारी खेतमा गाउन छ र तिल छ र, माया लाउन मिल्छ र अहिले टारी खेतमा गाउन छ र तिल छ र, माया लाउन मिल्छ र। यो चाहिँ मलाई शिव हमालको लय शब्द होइन, उहाँले लेखिदिनु भएको हो। अनि मसँगै गाएर चाहिँ शिरीष देवकोटाले साथ दिनुभयो।
साथ दिनुभयो।
हजुर, अनि उहाँसँग पनि एउटा रमाइलो मिठो भेट भयो। पोखरा, मेरो घर चाहिँ पोखरा बाटुले चौर होइन, अनि लामो चौर मेरो घरको छेउमै, लामो चौर वार्ड नम्बर एउटै हो। त्यहाँ तिजको मेलामा चाहिँ मैले भर्खर एउटा तिजको एल्बम मात्रै निकालेको थिएँ, मेरो अरू गीत थिएन।
ए ओके।
अनि उहाँले मैले गाएको सुन्दाखेरि चाहिँ हजुरको टिपिकल आवाज रहेछ। उहाँ चाहिँ त्यो तिजको मेलामा चाहिँ लामोचौर उहाँ जानुभएको थियो शिव हमाल।
शिव हमाल दाइ, ओके।
हजुर, मैले गाएर बसिसकेपछि चाहिँ उहाँले अनि चन्द्रजी के अरे हजुर त यहीँको लोकल हुनुहुँदो रहेछ होइन, भर्खरै नयाँ हुनुहुँदो रहेछ, तर हजुरले चाहिँ एकदम टिपिकल आवाज रहेछ, हजुरले टिपिकल गीत सुट गर्छ, ल गाउनुहुन्छ भने म बनाइदिन्छु भन्नुभयो। अनि मलाई त एकदमै खुसीको क्षण भयो त्यति बेला चाहिँ होइन।
खुसी। अह।
अनि हुन्छ भनेपछि त्यति बेला त मैले नम्बर पनि लिएको थिएन। पछि मैले उहाँसँग कन्ट्याक्ट नम्बर अरूहरूसँग मार्फत उहाँको मागेर फोन गरेर हजुरले मलाई यस्तो भन्नुभएको थियो, म त्यही मान्छे हो भनेपछि गीत तयारी गरिदिनु भयो। अनि एल्बम निकाल्ने मौका पाएँ उहाँले गर्दा।
कति समयपछि चाहिँ तपाईँले त्यो गीत निकाल्नुभयो? जस्तो शिव दाईसँग जब तपाईँको कुरा भयो, जस्तो गीत बनाइदिन्छु भने।
हजुर, लगत्तै लगत्तै उहाँले चाहिँ गीत बनाइदिन्छु म हजुरलाई, के टिपिकलको गीत सुट गर्दो रहेछ भनेर आउनुभयो। उहाँको नाम चाहिँ सुनेको थिएँ, मान्छे चिनेको थिएन होइन।
आहा।
अब भन्दाखेरि त मलाई त एकदम त्यति बेला त एकदम गौरवको कुरा भयो अनि खुसी पनि लाग्यो।
पक्कै पनि।
अनि पछि अनि उहाँसँग कन्ट्याक्ट गरेपछि अनि उहाँले तत्कालै बनाइदिनु भयो। अनि मैले तुरुन्तै एक महिना पनि लागेन, एक महिनाभित्र मैले गीत रेडी गरेर निकालिसकेँ, एकदमै चाँडै।
एकदमै चाँडै गर्नुभयो।
हजुर
एउटा यस्तो सुमधुर आवाजकी धनी हुनुहुन्छ, यति मिठो स्वरको धनी हुनुहुन्छ, तर तपाईँ यो क्षेत्रमा लागेको 5-6 वर्ष मात्रै भयो भन्नुभयो।
हजुर हजुर
एउटा घरजम पनि गरिसक्नुभयो होइन, एउटा छोराछोरी हुर्काइ पनि सक्नुभयो होइन।
हजुर हजुर हजुर।
सानैदेखि पनि त रुचि थियो होला तपाईँको गीत गाउने?
एकदमै मेरो सानैबाट चाहिँ एकदम रुचि थियो गीत सङ्गीतमा, तर आउने माहौल थिएन मेरो होइन। अनि मलाई चाहिँ यस्तै कि तिजमा अनि यस्तो बिहाको रत्यौलीमा यस्तोमा गाउने ठाउँमा चाहिँ बिचमा घुसेर गाउँथेँ मैले।
आहा।
त्यति बेला चाहिँ नाच्न चाहिँ लाज लाग्थ्यो, अनि पछ्यौरा ओढेर बसेर पनि गीत चाहिँ गाउँथेँ।
आहा।
आजकल त नाच्न नि सक्छु, त्यति बेला चाहिँ नाच्न चाहिँ लजाउँथेँ।
त्यतिखेर चाहिँ लजाउने भनेपछि सानैदेखिको रुचि भए तापनि अब त्यतिखेर किन पारिवारिक माहौल त्यस्तो थिएन कि त्यतिखेर त बाटै तपाईँ लाग्नु पर्ने थियो नि?
हजुर। पारिवारिक माहौल मेरो लाग्न पर्ने त थियो, म धेरै ढिला लागेँ होइन, त्यो अब मलाई अहिले आएर महसुस त भइरहेछ, तर पनि म लक्की छु, लागेर पनि मलाई पछुताउनु परेन यो क्षेत्रमा होइन।
परेन।
राम्रो भयो, सबैको साथ सपोर्ट, अब मेरो अब श्रोता दर्शकहरूले पनि सबैले मन पराइदिनु भयो होइन, एकदम राम्रो भएको छ।
अह। पक्कै पनि हो।
सुरुमा चाहिँ मेरो घरबाट निस्किने माहौल भएन, कस्तो भने मेरो बाबा हुनुहुन्थेन होइन, अब हामी घर फ्यामिलीमा पनि गाह्रै थियो। अनि सानैमा मेरो 14 वर्षमा बिहा भयो। अनि 14 वर्षमा बिहा भएपछि मेरो बाबु नानी जन्मे होइन, बाबु नानी हुर्काउने, अब सासू ससुरा अब सबै नन्द आमाजु सबै घर फ्यामिलीमै अब जोइन भएर बस्नु पऱ्यो होइन।
एउटा
अनि त्यहीँ बस्दाखेरि मलाई यो क्षेत्रमा आउने एक त आफन्तहरू नजिकको रिलेटिभहरू पनि खासै कोही हुनुहुन्थेन होइन। अब यसमा आउने कसरी त त्यो माध्यम पनि चाहियो नि एउटा त, अब त्यो पनि आइडियाहरू केही पनि थिएन खास पहिला चाहिँ।
चाहियो पक्कै पनि।
अनि हुँदाहुँदै पछि म पोखरामा चाहिँ बोलबम सुरु भएपछि बोलबम धाम चाहिँ म एकदम शिव भगवान्को एकदम आस्था गर्ने मान्छे होइन। अनि बोलबममा हिँड्दा हिँड्दै अनि त्यहाँ मैले भजनहरू गाएको यताउता सुन्दा सुन्दै, अनि मेन चाहिँ मैले चाहिँ गुरु सङ्गीत क्लास त मैले सिकिनँ होइन, सङ्गीत क्लास पनि लिइनँ, डान्स क्लास पनि लिइनँ। मैले सङ्गीत सिकेर आउन त राम्रो, तर म नसिकेको कलाकार हुँ होइन। तर पनि त्यहाँ मैले भजनहरू गाउने यताउता सुन्दाखेरि के अरे हजुर सक्ने भएर अनि सुनेर अनि मलाई मेन चाहिँ मेरो प्रजापति दाजुलाई चाहिँ मैले गुरु मान्छु।
कपी गर्न सक्नुभयो त्यस्तो।
उहाँ चाहिँ मैले दाइ पनि उहाँ नै, गुरु पनि उहाँ नै होइन, उहाँलाई चाहिँ मैले त्यसरी मान्छु। अनि उहाँले अनि मैले भनेँ नि राजन कार्कीले चाहिँ अनि हजुरले नि एउटा एल्बम निकाल्न सक्नुहुन्छ नि त, एउटा तिजको निकालौँ न त भनेर उहाँले कुरा निकालेपछि फर्स्ट मेरो स्टार्ट चाहिँ। अनि हुन्छ भनेर उहाँसँग सल्लाह गरेपछि मैले डाइरेक्ट प्रजापति गुरुलाई नै अनि दाजु म एउटा एल्बम निकाल्छु तिजको, हजुरले मलाई गीत
सपोर्ट गर्नु पर्यो भन्नुभयो।
लेखिदिनुहोस् न भनेपछि अनि हुन्छ तिमी, उहाँले सुनिराख्नु भएको थियो मैले भजनहरू गाएको त बोलबममा सँगै हिँड्नुहुन्थ्यो उहाँ पनि हामी नि होइन। अनि साउनको महिनामा चाहिँ हामी खाली खुट्टा जल लिएर अनि यता सिमपानीबाट लेक साइडसम्म हामी केदारेश्वर मन्दिरमा हजुर त्यसरी आउने होइन।
त्यो बेलामा पनि भगवान्प्रति भनेपछि होइन?
अनि दाइसँग चाहिँ चिनजान थियो, बोल्न त डर लाग्थ्यो होइन, तर पनि पछि दाइलाई चाहिँ मैले त्यो भनेँ। अनि भनेपछि दाइले तुरुन्तै गीत बसेर लेखिदिनु भयो। अनि राजन कार्की र अनि हाम्रो प्रदीप त्रिपाठी भाइ, अनि उहाँहरूले गाइदिनु भयो केटाकोमा, केटीको म आफैले गाएँ अनि आफैले खेलेँ। यसमा मोडल पनि म आफै गरेँ सुरुमा तिजको गीत चाहिँ।
भनेपछि
हजुर
भनेपछि एउटा आफ्नो सायद तपाईँ साङ्गीतिक क्षेत्रमै लाग्नु थियो होला होइन, त्यही कारणले गर्दाखेरि एउटा बिहे गरेर छोराछोरी हुर्काइसकेपछि पनि अहिले तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ।
हजुर हजुर हजुर
सानैदेखिको रुचि भए तापनि बिचमा हरेक किसिमका होइन बाधाहरू भनौँ होइन, ती तालमेल नमिल्ने केही कुराले गर्दाखेरि पनि होइन, त्यो कारणले गर्दाखेरि चाहिँ
हजुर हजुर हजुर। एकदमै भनिन्छ नि त आँट म पुऱ्याउँछु भन्छन् भगवान्ले भनेर एउटा भनाइ छ नि, त्यो चाहिँ मैले मनमा थियो होइन, बाहिर निकाल्ने मौका पाएको थिएन।
पक्कै पनि
अनि संयोगवश अब त्यो भगवान्कै आस्थामा फेरि त्यसरी हिँड्दा हिँड्दै मैले प्रजापति प्राजुली जस्तो गुरु पाएँ होइन, दाजु पाएँ। अनि उहाँले नै मलाई गीत लेखिदिनु भयो, पहिलो एल्बम उहाँले लेखेको गाएँ।
आउनुभयो।
अनि दोस्रो चाहिँ यसपालिको दसैँ मनाऊँ कसरी भयो। अनि त्यो पनि मैले दसैँमा तिजमा तिजको निकालेँ, दसैँमा दसैँको निकालेँ, दसैँको लगत्तै एक हप्तामै फेरि तिहार अगाडि नै मैले फेरि रोइला निकालेँ। एक तिनवटा एल्बम चाहिँ मेरो लगभग 2 महिनामा तिनवटा एल्बम निकालेँ एकैचोटि एकदमै।
एकदमै चाँडै निकाल्नुभयो होइन।
हजुर,
जस्तो अब मिठो स्वरकी धनी त हुनुहुन्छ, रूपको पनि सुन्दरताको त कुरा पनि नगरौँ होइन। अब यो गाउने क्रममा मोडलिङतिर पनि लाग्नु पर्यो, मोडलिङ पनि गर होइन, आफ्नो गीतमा त गरिरहनु भएको छ, तर पनि एउटा मोडलिङलाई पनि करियर बनाऊ भन्ने पनि त आयो होला नि, तपाईँहरूलाई भन्यो होला नि।
thank you. हजुर हजुर। भन्नु त भएको थियो, तर यस्तो नि भनेर मात्रै भएन होइन, सबै क्षेत्रमा हात हालेर पनि सक्सेस भइँदैन। फेरि म एकदमै मिठो आवाज भनेर हजुरले भने जस्तै एकदमै मिठो आवाज पनि त्यति जति फुर्क्याउनु भयो त्यति चाहिँ छैन होइन, यथार्थ होइन।
साँच्चीकै छ, हाम्रो दर्शक श्रोताले थाहा पाइसक्नु भएको छ।
अब हजुर उहाँहरूले मन पराइदिनु पर्छ, त्यसमा चाहिँ भाग्यमानी हुन्छ।
डेफिनेटली।
र मभन्दा पनि मिठो गाउनेहरू पनि हुनुहुन्छ होइन, धेरै गाउनेहरू पनि हुनुहुन्छ। अनि यो क्षेत्रमा लाउने मोडलिङको कुरामा चाहिँ कस्तो भने अब आफूलाई सुट गर्ने गीत होइन, आफूलाई सुट गर्ने गीतमा चाहिँ गरेको छु। सुरुमा मैले प्रदीप त्रिपाठी भाइको फर्स्ट गीत हो, देवी घरतीजीले गाइदिनु भएको थियो रुन्छु बाह्रै महिना भन्ने। त्यो गीतमा मैले भाइले बिचरा मलाई एकदमै दिदी हजुरले गरिदिनुहोस् न भनेर भाइको रिक्वेस्टमा मैले त्यो गीत चाहिँ आफूले गरेको छु। अरूको गीतमा पनि भनौँ न, भाइको गीतमा गरेँ होइन सुरुमा।
अह, ओके।
अनि अब आफूलाई फेरि नाच्न पनि डान्स पनि अब अलिकति चटपटा गर्ने त्यही टाइपको ड्रेसअप होइन, अब त्यो गर्न चाहिँ आफूलाई सुट गर्दैन, सुहाउँदैन, त्यो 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 खालकोमा चाहिँ मैले गर्दिनँ।
अह, पक्कै पनि।
जस अब आफूलाई यत्तिको गीतमा चाहिँ मैले पनि गर्न सक्छु, आफूलाई म्याच गर्छ भन्ने चाहिँ आफ्नो गीतमा चाहिँ गर्छु।
आफ्नो गीतमा मात्रै जुन न्याय दिन सक्छु भनेर तपाईँलाई आफूलाई फिल हुन्छ त्यस्तो गीतमा मात्रै हुनुहुन्छ।
हजुर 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 हजुर।
राम्री हुनुहुन्छ भनेपछि धेरै अब त्यो बेलामा होइन एउटा साङ्गीतिक क्षेत्रमा एउटा पब्लिक फिगर भएपछि हिँडिरहनुपर्छ होइन।
त्यति बेला त पहिल्यै म अझै यो गायन क्षेत्रमा आउनुभन्दा अगाडि पनि मलाई म्युजिक भिडियो चाहिँ मोडलिङमा चाहिँ गरिदिनुहोस् भनेर चाहिँ धेरै अफर आउँथ्यो। तर त्यो निस्किने माहौलै थिएन कि फेरि मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो होइन, लन्डनमै हुनुहुन्थ्यो, म घरमा। अनि उहाँको पर्मिसन लिएर फोनको भरमा पनि म किन अगाडि बढ्ने, फेरि आफ्नो फ्यामिली भनेको फ्यामिली नै हो होइन भनेर निस्किने मौका नपाएर निस्किन नसकेर निस्केन।
पक्कै पनि।
तर उहाँ नै नेपाल आएपछि उहाँले नै तिमी गर्नुपर्छ, गर, तिमीलाई यस्तो अफर आउँछ भने सक्छौ भने भनेर अनि उहाँकै प्रोत्साहनले गर्दा चाहिँ अगाडि बढ्ने मौका पाएँ।
भनेपछि हस्बेन्डले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ यो क्षेत्रमा लाग भनेर भन्नु, सबैले सपोर्ट गर्नुभएको छ।
हजुर हजुर एकदमै मेरो हजुर मेरो घरको आमा बुवाले सबैले। हजुर।
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
जति पनि मलाई हेर्नुहुने, चिन्नुहुने र चिन्नु नहुनेले पनि चिनिदिनु होला होइन, मेरो गीतहरू पनि हेरिदिनु होला।
अब चिन्नुहुन्छ।
लाइक नेपाल .com छु यति बेला। अनि यहाँहरूलाई चाहिँ सम्पूर्ण मेरो दर्शक श्रोता भगवान्हरूलाई चाहिँ म चन्द्र कार्कीको नमस्कार टक्राउन चाहन्छु। र मेरो अर्को एल्बम छ पानी मुनि मुनि, आदरणीय दाजु चलेन्द्र पौडेल दाजुको र मेरो एल्बम हो संयुक्त। यसमा चाहिँ हाम्रो पशुपति शर्माजीले लेखिदिनु भएको हो, लय शब्द उहाँको हो, त्यो सुनाउन चाहन्छु। हे भन्थ्यौ माया जवानी दिन्छ अहिले, सम्पर्क बिहीन छ पानी मुनि मुनि, माछी कहाँ हरायो पानी मुनि मुनि, फोन पनि छैन खबर नि छैन, माया कहाँ हरायो भेटघाटै नहुने, जवानी दिन्छ अहिले माया सम्पर्क बिहीन छ पानी मुनि मुनि, माछी कहाँ हरायो पानी मुनि मुनि, फोन पनि छैन खबर नि छैन, माया कहाँ हरायो भेटघाटै नहुने, माया कहाँ हरायो भेटघाटै नहुने। धन्यवाद।
लाइक तपाईँको जुन रोइला रोइला टाइपको अलिकति रमाइलो खालको गीतहरू नै टार्गेट गर्नुभयो है तपाईँले निकाल्दाखेरि।
हजुर हजुर, संजोग त्यस्तै मिल्यो भन्नु पऱ्यो होइन। अनि अब एउटा मेरो भुल्नै गाह्रो भयो, सँगसँगै घुमेको डुङ्गा चढी सलल्ल पोखराको फेवाताल तिम्रो माया जाल, यो चाहिँ मैले आदरणीय दाजु इन्द्रजीसी दाजुसँग पनि निकाल्ने मौका पाएँ। दाजुले नै मलाई मौका दिनुभयो रोइला सुनेर, अनि रोइला गीत सुने बहिनी राम्रो लाग्यो, ल हजुर म गरौँ भनेर दाजुले नै रिक्वेस्ट गर्नुभयो। म त्यतिसम्म भाग्यमानी भनौँ न होइन।
भनेपछि एउटा आफैले मलाई एउटा गीत बनाइदिनु पर्यो भन्दा पनि ल एउटा गीत गरौँ भनेर तपाईँले त्यति धेरै सपोर्ट पाउनुभयो।
हजुर हजुर हजुर, एकदमै। अब दाजुले नै रोइला गीत राम्रो लाग्यो बहिनी हजुरको, एउटा हजुर र म गरौँ भनेर दाजुले नै भन्नुभयो। अब होइन, अब मभन्दा अब उहाँहरू त अब धेरै मेरो यो गीत सङ्गीतको क्षेत्रमा त मेरो अभिभावकै समानको हुनुहुन्छ उहाँ होइन।
अग्रज। पक्कै पनि, पक्कै पनि।
उहाँले नै त्यो भनेर निकाल्ने मौका पाएँ। र त्यसपछि अनि गाईको बाछी गण्डकी तर्दैन, मान्छे हुँ म खान्न पछि लाउँदै जान्न, बोलमाया डर मान्नु पर्दैन, भाइ शङ्कर पन्तको एल्बम हो। अनि भाइले पनि मलाई गाउने दिनुभयो।
रमाइलो खालको स्टेजमा गाउँदाखेरि पनि रमाइलो हुने खालको होइन, नचाउने खालको टाइपको गीतहरू चाहिँ गरिरहनु भएको छ।
हजुर एकदमै, हजुर हजुर हजुर
आफ्नो फ्यामिली सपोर्ट एकातिर छ, साङ्गीतिक क्षेत्रमा आफ्ना गीतहरू निकाल्ने एकातिर छ, तर पनि कता कता कहिलेकाहीँ एउटा हुन्छ नि कता कता सपोर्ट नभएको, साथ नपाइएको भन्ने कहिले भएको थियो?
हजुर हजुर
जस्तो यो क्षेत्रमा तपाईँ आफै पनि भाग्यमानी हुनुहुन्छ भनी पनि सक्नु भएको छ, तपाईँलाई यो क्षेत्रमा आउनलाई त्यति धेरै गाह्रो पनि भएन, सहजै तरिकाले भनिन्छ नि अलिकति मैले यस्तो गरेँ उस्तो गरेँ होइन, यति दुःख गर्नु पर्यो, एक्लै यस्तो टाइपको पनि भन्ने हुन्छ नि, कुनै छ त्यस्तो लाइफमा?
हजुर हजुर भएन। हजुर हजुर। दुःख भन्ने कुरा त नलडिकन उठिँदैन होइन। अब हिँड्दाखेरि ठेस नलाइकन हिँडेको मजा हुँदैन।
हुँदैन।
कहीँ कतै त्यस्तोहरू त हुन्छ, तर त्यसलाई चाहिँ मैले दुःख मान्दिनँ।
मान्नु भएन भनेपछि, तर पनि त्यस्तो धेरै पनि पाउनु भएन तपाईँले भनौँ होइन?
हजुर। धेरै पाइनँ म त्यस्तो पछुताउनै पर्ने रुनै पर्ने त्यस्तो चाहिँ समय आएन होइन। अब हुनुहुन्छ कतिजना त, अब हुन त सबै कुरा आर्थिकको कुरा पनि आउँछ होइन।
पक्कै पनि।
अब एउटा एल्बम निकाल्नलाई अहिले सिम्पल पनि अब 1 लाख 1.5 लाख बिना एउटा एल्बम निकालेर मिडियामा फाल्न सकिँदैन होइन।
सकिन्न, पक्कै पनि हो,
अब खर्चको कुराहरू पनि आउँछ, त्यसको लागि पनि मलाई चाहिँ अलिकति म कहाँबाट जुटाउँ भन्ने अवस्था यो अहिलेको पछि पिरियडमा होइन। अब पहिला त अब दुःख पाएर हुर्कियो, दुःख पाएर आयो, त्यो कुरा अलग छ।
अलग छ, पक्कै पनि।
तर पछि एल्बम निकाल्ने बेलासम्म चाहिँ मलाई त्यति त्यस्तो दुःख उस पनि भएन।
गाह्रो चाहिँ भएन, एउटा गीत
सबै कुराको थोथोरै थोथोरै सबै कुराको चाहिँ सपोर्ट भयो।
सपोर्ट भयो।
हजुर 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 हजुर
पर्वतकी चेली हुनुहुन्छ, त्यसपछि घर पोखरा भन्नुभयो होइन। अब हिजो भर्खरै भर्खरै आउनु भएको छ युपीबाट, अझ हामी भाग्यमानी पनि हौ, पहिलो इन्टरभ्यू सायद हाम्रैमा होला।
हजुर। मेरो यस्तो लोकल च्यानलहरूमा र होइन एनटिभीमा पनि मैले पहिल्यै दिएको छु। अनि अहिले आउँदा त तत्कालको कुरा त बल्ल हिजो बेलुका आएको छु।
अहिले तत्कालको कुरा गर्दैछु मैले।
आउँदा आउँदै हजुरलाई मलाई फेरि एकदमै पहिल्यैदेखिबाट आउने इच्छा भएको, चाहना भएको, तर मसँग समय नभएको होइन।
पक्कै पनि। पक्कै पनि।
एकदमै इच्छा चाहना चाहिँ पहिल्यैबाट हुँदा हुँदै पनि म आउन नपाएको। मलाई चाहिँ मैले सबै अरूको पनि हेर्थेँ होइन, लाइक नेपाल भनेपछि सबैले सर्च गरेर पनि हेर्ने, यो ठाउँमा मलाई जानु पाए अझै दुई चारजनाले चिन्नुहुन्थ्यो कि अब हामीलाई त त्यो हुन्छ नि होइन।
प्लस पोइन्ट हुन्छ।
मलाई प्लस पोइन्ट हुन्थ्यो, त्यहाँ जानु पाए हुन्थ्यो भन्ने रहर चाहिँ थियो। त्यो चाहिँ आज एकदमै आज जुर्यो।
त्यो मौका आज जुर्यो।
अनि विशेष गरी मैले चाहिँ लन्डनमै हुनुहुन्छ होइन, राजन पौडेल, उहाँमा हजुर उहाँलाई नै विशेष गरी धन्यवाद दिन चाहन्छु।
राजु हजुर।
अनि हजुरलाई र सम्पूर्ण टिमलाई छँदैछ होइन, विशेष चाहिँ हजुरलाई र उहाँ भाइलाई चाहिँ एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको माध्यमबाट आउने मौका मिल्यो हजुर
पक्कै पनि नेपालमा आउनु भएको छ, तर केही यस्तो व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभएको छ। हामी पनि एकदमै खुसी छौँ, आभारी छौँ।
हजुर।
अब छोराछोरीसँग त भेट पनि भएको छैन होला पक्कै पनि।
भएको छैन, एकदमै मनमा चाहिँ कतिखेर जाउँ कतिखेर भेटौँ भइरहेछ होइन।
जाउँ होइन?
अब बाबु नानीले नि फोन गरेर मम्मी कतिखेर आउने, कहिले आउने भनिरहनु भएको छ। फेरि अब म पोखरा गएर फेरि इन्टरभ्यूको लागि यहाँ फर्केर आउन नि फेरि छुट्टै टाइम निकाल्नु पर्ने।
टाइम निकाल्नुपर्छ।
आएको बेलामा एउटा मलाई पनि एकदमै सहज भयो क्या अहिले होइन। आएको बेलामा यतै दिएर जान पाएँ।
अलि समयसम्म घरमा पनि।
मैले भन्छु नि, मलाई हरेक कुरामा मलाई लकले नै साथ दिन्छ कि, लकले नै फेभर गर्छ।
पक्कै पनि हरेक कुराहरूको तालमेल मिल्नुपर्छ, लकले पनि फेभर गर्नुपर्छ।
हजुर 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 हजुर
कहिलेकाहीँ जति कर्म गरे पनि त्यो किसिमको लक मान्छेलाई लागिरहँदैन।
हजुर,
त्यो अर्थमा चाहिँ तपाईँ भाग्यमानी हुनुहुन्छ।
एकदम छु।
आगामी योजनाहरू के के छन्, के के गर्ने सोच बनाइरहनु भएको छ पछिका दिनहरूमा?
पछिका दिनहरूमा चाहिँ अब हुन त सपना त धेरै देखिन्छ, धेरै बुनिन्छ, सबै पुरा होलान् नहोलान् होइन। अब अहिले चाहिँ तत्कालै चाहिँ एक दुईवटा गीत गरेर बजारमा ल्याउने र त्यस पछाडि चाहिँ म लन्डन नै फर्कने, फेरि युके नै होइन। अनि त्यसपछि अब मेरो उता गए पनि मैले यो क्षेत्र त अब यसमै हुन्छु, उता गए पनि प्रोग्राममा पनि हिँड्छु। गएपछि हामी काम चाहिँ गर्नै पर्छ होइन, काम पनि गर्छु।
कन्टिन्यू दिनुहुन्छ, साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ होइन?
अब कन्टिन्यू यसलाई हजुर हजुर यसमै छु। यसलाई पनि दिने मौकामा उहाँ बसेर पनि छोड्नु पर्दैन, ब्याक हट्नु पर्दैन। यो क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाउँदै अनि आफ्नो काम पनि अगाडि बढाउँदै गर्न चाहिँ सक्छु होइन।
पर्दैन।
त्यही प्लान छ मेन चाहिँ।
त्यस्तो धेरै एकदमै पछिसम्मको प्लान बिस्तारै बन्दै पनि जान्छ होइन?
हजुर हजुर, बन्दै जान्छ त्यही त।
लाइक नेपालमा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकका लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूको लागि चाहिँ मेरो मेन प्रत्यक्ष भगवान् भनेको त हजुरहरू नै हो होइन। अब हजुरहरूले नै मेरो गीत सङ्गीतहरू मन पराइदिनु भयो भने, हेर्नुभयो भने, मलाई रुचाइदिनु भयो भने मैले अगाडि बढ्ने मौका पाउने हो। त्यसैले यहाँहरूलाई चाहिँ मेरो गीतहरू हेरिदिनु होला र मलाई सल्लाह सुझाव पनि राम्रा नराम्रा सबै काम राम्रै गर्छु भन्ने त हुँदैन होइन। अब नराम्रो गर्छु भनेर गर्ने पनि होइन, तर आफूले जन्माएको बच्चाहरू सबै कोही असल जन्मिन्छ, कोही बिग्रिन्छ, त्यस्तै हाम्रो गीत सङ्गीत पनि त्यही अनुसारले यहाँहरूले मलाई यो ठिक छ यो ठिक छैन भनेर औँलाइदिनु भयो भने अझै अगाडि बढ्ने मौका पाउँछु।
हुँदैन, हो, मौका पाउनुहुन्छ।
र सबैलाई अहिले यो लाइक नेपाल हेरेर बस्नुहुने सबैलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु। धन्यवाद। अनि विशेष गरी लाइक नेपाल परिवारलाई, हजुरलाई एकदमै यहाँ आएर मलाई आफ्नो दुई चार शब्द राख्ने र मिडियामा दुई चारजनाले भए पनि नचिनेकोले पनि चिनिने मौका हो यो मेरो लागि होइन। यो मौका दिनुभयो, एकदमै खुसी छु।
पक्कै पनि हो।
धन्यवाद छ हजुरलाई नि, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि।
Thank you.
उहाँसँग रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हाम्रो लाइक नेपाल पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.